दर्शकबिन, देशका शक्तिशाली नेता, मन्त्री र ठूला प्रशासकहरूलाई हतकडी लगाउन सक्ने एउटा यस्तो दस्तावेज जसमा उनीहरूले देश लुटेर कमाएको कालो धनको एक एक हिसाब किताब राखिएको छ। अब कल्पना गर्नुहोस्, त्यही अति संवेदनशील दस्तावेज राज्यको सबैभन्दा सुरक्षित मानिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सेफ भल्टबाटै रातारात गायब हुन्छ। सुन्दा कुनै थ्रिलर फिल्मको जस्तो लाग्न सक्छ, तर यो एउटा हाम्रो देश नेपालको तितो र डरलाग्दो यथार्थ हो। आज हामी त्यो फाइलको कुरा गर्दैछौँ जसले 2047 साल पछिका 80 भन्दा बढी महाभ्रष्टहरूको असली अनुहार च्यातेर फालिदिन सक्थ्यो। कहाँ छ लम्साल आयोगको त्यो ऐतिहासिक प्रतिवेदन? कसको इसारामा लुकाइयो राष्ट्रको ढुकुटीको त्यो कालो चिट्ठा? आज हामी राज्य संयन्त्रको यो नाङ्गो सेटिङको पर्दाफास गर्दैछौँ। दर्शकबिन, जब देशमा एउटा सामान्य नागरिकको लालपूर्जा वा नागरिकता हराउँछ, राज्यले उसलाई हप्तौंसम्म सरकारी कार्यालयका ढोकामा जुत्ता खियाउन बाध्य पार्छ। तर जब देश लुट्ने ठूला ब्वाँसाहरूको अकुत सम्पत्तिको फेहरिस्त जोडिएको राज्यकै एउटा आधिकारिक र ऐतिहासिक प्रतिवेदन गायब हुन्छ, तब यहाँ न कसैलाई स्पष्टीकरण सोधिन्छ, न कसैको जागिर जान्छ, न त कसैलाई जेल जानुपर्छ। यो हो हाम्रो देशको सिस्टम जसले भ्रष्टाचारीलाई जोगाउन आफ्नो सिङ्गो अस्तित्व नै दाउमा लगाउन सक्छ। कुरा हो 2058 सालमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा गठित सम्पत्ति जाँचबुझ आयोगको प्रतिवेदनको। आज 23 वर्षपछि वर्तमान सरकार र प्रधानमन्त्री बालेन्द्र शाहको पहलमा गठन भएको नयाँ सम्पत्ति छानबिन आयोगले त्यही पुरानो प्रतिवेदन खोज्दा राज्यका सम्पूर्ण निकायहरू हामीलाई थाहा छैन भन्दै गैर जिम्मेवारीपनको चरम नमुना प्रदर्शन गरिरहेका छन्। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा हालै गठित नयाँ सम्पत्ति छानबिन आयोगले आफ्नो काम सुरु गर्ने बित्तिकै सबैभन्दा पहिले लम्साल आयोगको त्यही प्रतिवेदन माग्यो। यो एकदमै स्वाभाविक र अपरिहार्य कदम पनि थियो, किनकि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको हिजोको सम्पत्ति र आजको सम्पत्ति बीचको तुलनात्मक अध्ययन बिना नयाँ छानबिन सम्भव नै छैन। तर विडम्बना 2 महिना बितिसक्दा पनि त्यो प्रतिवेदन फेला पर्न सकेको छैन। आयोगले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयदेखि भ्रष्टाचार नियन्त्रण गर्ने देशको सबैभन्दा ठूलो र जिम्मेवार निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्मलाई पत्राचार गर्यो। तर जवाफ के आयो थाहा छ? हामीसँग छैन। एउटा यस्तो दस्तावेज जसले 2047 सालदेखि 2058 सालसम्मका सत्तासीनहरूको आर्थिक कुकर्मको नालीबेली उतारेको थियो, त्यो हावामा कसरी बिलायो? अख्तियारका पदाधिकारीहरूलाई बोलाएर सोद्धा पनि उनीहरूले गैर जिम्मेवारपूर्ण जवाफ दिए। उल्टै अख्तियारका प्रवक्ता सुरेश नेउपानेले त झनै हास्यास्पद तर्क गर्दै त्यो प्रतिवेदन गृह मन्त्रालयमा पठाइसकेको भनेर पन्छिने प्रयास गरे। के देशको यति महत्त्वपूर्ण दस्तावेज यसरी नै एउटाले अर्कोलाई देखाएर गायब पार्न मिल्छ? यसको भित्री रहस्य बुझ्न हामीले अलिकति इतिहासमा फर्किनुपर्छ। 2058 साल फागुन 20 गते तत्कालीन शेरबहादुर देउवा सरकारको पालामा 2047 साल पछिका सरकारी सुविधामा बस्नेहरूले सम्पत्ति छानबिन गर्न तत्कालीन राजा ज्ञानेन्द्रलाई सिफारिस गरेका थिए। राजपत्रमा सूचना निकालेर पूर्व न्यायाधीशहरू उदयराज उपाध्याय र ज्ञानेन्द्र बहादुर श्रेष्ठ सदस्य रहेको उक्त शक्तिशाली आयोगलाई प्रधानमन्त्रीदेखि मन्त्री, सांसद, स्थानीय तहका जनप्रतिनिधि र शाखा अधिकृत भन्दा माथिका सबै निजामती कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने अधिकार दिइएको थियो। यो आयोगले 41,941 जनालाई सम्पत्ति विवरणको फारम पठाएकोमा 30,500 जनाले मात्रै विवरण बुझाएका थिए। विवरण नबुझाउने अटेरीहरूलाई कालो सूचीमा राखिए पनि कारबाही भने शून्य भयो। तर सबैभन्दा डरलाग्दो कुरा त आयोगले 2059 चैत्र 4 गते दरबारमा बुझाएको त्यो प्रतिवेदनभित्र लुकेको छ। उक्त प्रतिवेदनले किटान गरेरै 80 जना भन्दा उच्च राजनीतिकर्मी र प्रशासकहरूले अकुत सम्पत्ति जोडेको निष्कर्ष निकाल्दै उनीहरूमाथि तत्काल छानबिन गर्न सिफारिस गरेको थियो। त्यसबाहेक थप 601 जनाको सम्पत्ति शङ्कास्पद देखिएको र करिब 27 जना न्यायाधीशहरूकै सम्पत्ति अस्वाभाविक रहेको भन्दै कारबाहीको सिफारिस गरिएको थियो। दर्शकबिन, अब सोच्नुहोस्, 80 जना महाभ्रष्ट र 601 जना शङ्कास्पद भ्रष्टहरूको सूची भएको त्यो प्रतिवेदन राज्य संयन्त्रको घाँटीमा कत्रो हड्डी बनेर अड्किएको थियो होला।
त्यही प्रतिवेदनको आधारमा 2060 सालमा अख्तियारले 40 जनाको सम्पत्ति छानबिन गर्न अनुसन्धान अधिकृतहरू तोकेको थियो। तत्कालीन अनुसन्धान अधिकृत मध्ये एक थिए फणिन्द्र गौतम। उनका अनुसार उनीहरूलाई पूर्ण प्रतिवेदन कहिल्यै दिइएन, केवल सम्बन्धित व्यक्तिको विवरणको फोटोकपी मात्रै थमाइयो। मूल प्रतिवेदन अख्तियारकै तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको मुठीमा कैद थियो। कालान्तरमा अख्तियारले 2060 देखि 2073 सालसम्म 989 जनाको फाइल चुपचाप तामेलीमा राखेर भ्रष्टाचारीहरूलाई सफाई दिने महापाप गर्यो। केवल 67 जना विरुद्ध मात्रै देखावटी रूपमा मुद्दा चलाइयो। यसले प्रश्न पार्छ कि अख्तियार आफै ठूला माछालाई जोगाउने र सानालाई मात्रै तर्साउने गोठालो बनिरहेको थियो। सबैभन्दा उद्योग लाग्दो र रहस्यमय घटना त 2076 सालमा घटेको थियो। सर्वोच्च अदालतमा पूर्व मन्त्री गोविन्द राज जोशी विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन भ्रष्टाचार मुद्दा चलिरहँदा जोशीका वकिलहरूले अनुसन्धान अधिकृत नियुक्त गरिएको पत्र नै मिसिलबाट गायब भएको रहस्य खोलेका थिए। सर्वोच्चले कारबाहीको चेतावनी दिएपछि मात्रै अख्तियारको सातो गयो र हतार हतारमा सहसचिवहरूको छानबिन समिति बनाइयो। त्यही समितिका पदाधिकारीहरूले अख्तियारभित्र एउटा सेफ भल्ट फेला पारेका थिए, जसको साँचो राष्ट्र बैंकमा सिलबन्दी गरेर राखिएको भनिएको थियो। त्यही सेफ भल्टभित्र लम्साल आयोगको प्रतिवेदन सुरक्षित थियो भनी तत्कालीन अधिकारीहरूले स्वीकार गरेका छन्। यदि 2076 सालसम्म त्यो प्रतिवेदन अख्तियारकै अत्यन्तै सुरक्षित सेफ भल्टभित्र थियो भने आज 2081-82 सालमा आइपुग्दा त्यो कहाँ गायब भयो? कसको आदेशमा त्यो भल्ट खोलियो? कुन अदृश्य शक्तिको दबावमा राष्ट्र बैंकबाट साँचो ल्याएर भ्रष्टहरूको कालो चिट्ठा गायब पारियो वा जलाइयो? के नेपालको राज्य सत्ता यतिसम्म निकम्मा र भ्रष्टहरूको चङ्गुलमा फसेको छ कि एउटा सिङ्गो आयोगको प्रतिवेदन नै निमिट्यान्न पार्न सकिन्छ? आज राजेन्द्र कुमार भण्डारी नेतृत्वको नयाँ सम्पत्ति जाँचबुझ आयोगले 2048 देखि 2063 सालसम्म र 62-63 देखि हालसम्मका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छाम्ने जुन कार्यदेश पाएको छ त्यो लम्साल प्रतिवेदन बिना पूर्ण रूपमा अपाङ्ग साबित हुनेछ, किनभने 2058 साल अघिको सम्पत्तिको आधिकारिक रेफरेन्स नै त्यही एउटा दस्तावेज थियो। दिवंगत भइसकेका लम्सालको परिवारसँग समेत हारगुहार गर्दा प्रतिवेदन नभेटिनुले राज्य संयन्त्रको सुनियोजित अपराधलाई छर्लङ्ग पार्छ। यो सामान्य लापरवाही होइन, यो देश र जनतामाथिको गम्भीर धोका हो। 80 जना महाभ्रष्ट र 601 जना शङ्कास्पद लुटेराहरूलाई बचाउन राज्यको ढुकुटीबाटै प्रमाण नष्ट गर्ने जो कोही हुन् उनीहरू देशका सबैभन्दा ठूला गद्दार हुन्। दर्शकबिन, आज प्रधानमन्त्री कार्यालय बोल्दैन, अख्तियार पन्छिन्छ, गृह मन्त्रालय मौन छ। यी सबैको एउटै स्वर हुनुको अर्थ के हो? अर्थ प्रष्ट छ। हिजो जो जो सत्तामा थिए, जसले यो देशको ढुकुटी रित्याए, अकुत सम्पत्ति कमाए, आज पनि तिनै अनुहार वा तिनका आसेपासेहरू सत्ताको वरिपरि वा सत्तामा पहुँच राखिरहेका छन्। आफू र आफ्ना आएकाहरूलाई जेल जानबाट बचाउन उनीहरूले त्यो प्रतिवेदनलाई योजनाबद्ध रूपमा गायब पारेका हुन्। यदि यो देशमा साँच्चै विधिको शासन छ भने, यदि साँच्चै नै नयाँ बनेको सम्पत्ति छानबिन आयोगले भ्रष्टाचारीहरूको जरा उखेल्ने हिम्मत राख्छ भने सबैभन्दा पहिले त्यो प्रतिवेदन गायब पार्ने तत्कालीन अख्तियारका पदाधिकारी, राष्ट्र बैंकका कर्मचारी र सरोकारवालाहरूलाई हतगडी लगाएर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। जबसम्म लम्साल आयोगको प्रतिवेदन राज्यको टेबलमा फर्किँदैन तबसम्म यो देशमा भ्रष्टाचार विरोधी जतिसुकै नारा लगाए पनि, जतिसुकै नयाँ आयोगहरू बने पनि ती सबै जनताको आँखामा छारो हाल्ने नाटक मात्रै साबित हुनेछन्। जनताले अब हिसाब माग्ने बेला आएको छ। सरकार, हाम्रो देशको ढुकुटी लुट्नेहरूको नाममा भएको त्यो फाइल कहाँ छ? कसले लुकायो लम्साल आयोगको प्रतिवेदन? यो जवाफ न राज्यसँग छ न अख्तियारसँग नै। आखिर कसले कुन उद्देश्य पूर्तिका लागि लुकायो लम्साल आयोगको प्रतिवेदन?